बालेन शाहलाई जेल हाल्ने कुरा गर्छ भने हैन, बालेन शाह जुन जेलमा पर्छ नि त्यो जेल चाहिँ हैन नेपाली जनताले फुटालेर बालेन शाहलाई निकाल्छ, यो मेरो ग्यारेन्टी हो। बालेन शाह भनेको पृथ्वीनारायण शाहको नयाँ रूप हो। कलाकार भने मनको हुन्छ भन्ने यहाँ प्रमाणित हुन्छ क्या। हर्क साम्पाङ राई पनि कलाकार, बालेन शाह पनि कलाकार हैन, उहाँहरूले राम्रो काम गरिरहनु भएको छ। बालेन शाह हर्क साम्पाङ मिलेर एउटा पार्टी खोलेको क्या, जयकिशन बस्नेत हैन, सारा जिन्दगी ती अर्पण गरेर म पनि पार्टीको सदस्यता लिन जान्छु। बालेनजी तपाईँ नआत्तिनुहोस् होइन, यी नेताहरू, यी भरौटे नेताहरू नभए पनि होइन, नेपाली सच्चा नेपाली र नेपाललाई माया गर्ने हामी जस्ता जनता सधैँ तपाईँको साथमा छौँ। यदि त्यो न्यायाधीश जसले यो निर्णय गर्यो होइन, यदि मेरो छरछिमेकमा त्यो न्यायाधीश भएको भए चाहिँ होइन, हरेक दिन त्यसको मुखमा थुकेर जान्थेँ कि म चाहिँ, हरेक दिन त्यसको घरमा पनि थुकिदिन्थेँ, त्यसको मुखमा पनि थुकिदिन्थेँ। इन्डियाको मात्र भनेको छैन क्या, त्यो फिल्म लेख्ने लेखकले होइन 1903 सम्ममा नेपाल इन्डियाकै थियो भनेर भनिरहेको छ, अहिले पनि इन्डियाबाट नियन्त्रित छ भनेर त्यो लेखकले भनिरहेको छ। त्यस्तो विकृत मानसिकता भएको लेखकले लेखेको फिल्मलाई होइन नेपालमा चला भन्ने त्यस्तो न्यायाधीशलाई के भन्नु अब? त्यस्ता न्यायाधीशलाई नथुके कसलाई थुक्ने? यदि त्यो न्यायाधीश कसैले चिन्नु भएको छ र होइन, यो इन्टरभ्यू यत्रो क्यामेराले खिचिरहेको छ होइन, आफ्नो छरछिमेकमा छ भने चाहिँ होइन, जहिले पनि बिहान निस्किँदा नि हा थु गरेर थुकिदिने, बेलुका घर जाँदा नि हा थु गरेर थुक्दै जानुपर्छ क्या। कसले लाने जेल? बालेन शाहले के नै गरेको छ र उसलाई जेल हाल्नु होइन। मैले बालेन शाह पहिला पहिला मैले भगवानै भन्थेँ म होइन, भने मतलब नेताहरूमा नै एउटा भगवान् रूपी एउटा नेता नेपालमा जन्मियो भनेर मैले भनेको थिएँ। अहिले पनि उसले नेपाल र नेपालीलाई माया गरेर नै बालेनको जति पनि अभिव्यक्तिहरू आएको छ, उसले जे जे पनि काम गरेको छ होइन, नेपाल र नेपालीकै हितको लागि गरेको छ होइन। नेपाल र नेपालीको हितको लागि यदि काम गर्दाखेरि यदि कसैले जेल हाल्छ भने होइन, बालेनको पछाडि हामी सबैजना नेपालीहरू हुनेछौँ। त्यसमा पनि म बालेन शाहकै सपोर्टमा छु। म मात्र होइन, अधिकांश जसले नेपाललाई माया गर्छ, नेपाललाई माया गर्ने नेपालीहरूले बालेन शाहको सपोर्ट लिन्छ। चलचित्र विकास बोर्डको नाम चेन्ज गरेर चलचित्र विनाश बोर्ड राखेको हुन्छ। अब बालेन शाहले भनेको कुरो त चलचित्र विकास बोर्डले गर्नु पर्यो नि, नामै चलचित्र विकास बोर्ड, नेपाली चलचित्रलाई नेपाल चलचित्र विकास बोर्ड भने नेपाली चलचित्रलाई विकास गर्ने हो नि त। तर नेपाली चलचित्रलाई मर्न नदिनको लागि त बालेन शाह आउनुपर्ने रहेछ मेयर। त्यो नेपाली फिल्म सेन्सर गर्दाखेरि उनीहरूले जे जे भन्यो पुरा होइन, ससुरालीमा नयाँ ज्वाइँ आए जस्तो होइन पुरा सत्कार गर्नुपर्छ। के खाउँ, तपाईँलाई के चाहियो, तपाईँलाई के खाजा, तपाईँलाई के, त्यति हामीले त्यो खाना खाजादेखि लिएर सबको व्यवस्था गर्नुपर्छ। उल्टो पैसा पनि तिर्नुपर्छ सेन्सर गरेको होइन, भत्ता पनि सबलाई फिल्म पनि देखाएर भत्ता पनि तिर्नुपर्छ। अनि हावा तालमा यो सिन भएन ऊ सिन भएन भनेर काटिदिन्छ। हामी नेपालीहरूबाट नि पैसा खाने, यिनीहरू लुट्न बस्या हो क्या। यो सेन्सर बोर्डका जति पनि मान्छे छ नि, आज मलाई सबैजनाको नाम याद छैन, केही मान्छेको 8-10 जनाको अहिले पनि नाम याद छ होइन। भोलिको अन्तर्वार्तामा म होइन अहिलेको यो सञ्चार मन्त्रालय अन्तर्गत जुन सेन्सर बोर्ड छ नि, सबैको नाम म सबै मिडियामा खोल्नेवाला छु। रवि लामिछानेको राष्ट्रिय स्वतन्त्र पार्टीलाई भन्न चाहन्छु, उहाँहरू त हामी नेपाली जनताको पार्टी हो भनेर आयो नि त नयाँ पार्टी, उहाँहरू त एक शब्द बोल्दैन यार। उहाँहरू त खालि भोट लिने बेलामा अलि घर घरमा पुग्ने, ढेँडो खा जस्तो गर्ने, रोटी खा जस्तो गर्ने, अनि भोट पाएर जितेपछि चुपचाप लगाएर बस्ने भने। प्रधानमन्त्री प्रचण्डज्यूले बालेन शाहले गरेको काम ठिक हो, स्याबास बालेन भनेर उहाँ मौन बस्नुभयो क्या। बालेन शाह जस्तो नेता होइन अर्को 5 जना हुनुपर्ने के यो देशमा। के के हुन्छ हुन्छ, यहाँ त खोक्ने मात्रै नेता के। कोही नेताहरू आउँछन्, ए घर घरमा ग्यास सिलिन्डर, पानी जहाज, मेट्रो रेल भनिदिन्छन्, हामी नेपाली जनता मक्ख भोट हालिहाल्छौँ। यो अहिले हिन्दी सिनेमाले हाम्रो नेपालको अस्तित्वमाथि खेलवाड गर्यो, हाम्रो नेपाल आमामाथि बलात्कार गर्ने चेष्टा गर्यो। त्यो बेलामा कोही यदि बोल्दैन भने म उसको किन प्रशंसा गर्ने रवि लामिछानेको?
कान्तिपुर पार्टी।
जय दाइ, यहाँलाई स्वागत छ सम्पूर्ण मिडियामा।
धन्यवाद, नमस्ते सबैलाई नमस्ते।
तपाईँले त बालेन शाह भगवान हो भनेर भन्नुहुन्थ्यो, अब त जेल जाँदै हुनुहुन्छ नि, के भन्नुहुन्छ?
कसले लाने जेल? बालेन शाहले के नै गरेको छ र उसलाई जेल हाल्नु होइन। मैले बालेन शाह पहिला पहिला मैले भगवानै भन्थेँ म होइन, भने मतलब नेताहरूमा नै एउटा भगवान् रूपी एउटा नेता नेपालमा जन्मियो भनेर मैले भनेको थिएँ। अहिले पनि उसले नेपाल र नेपालीलाई माया गरेर नै बालेनको जति पनि अभिव्यक्तिहरू आएको छ, उसले जे जे पनि काम गरेको छ होइन, नेपाल र नेपालीकै हितको लागि गरेको छ होइन। नेपाल र नेपालीको हितको लागि यदि काम गर्दाखेरि यदि कसैले जेल हाल्छ भने होइन, बालेनको पछाडि हामी सबैजना नेपालीहरू हुनेछौँ।
ए भनेपछि बालेन शाह जेल जानुभयो भने तपाईँहरू पुग्नुहुन्छ?
म त पुग्छु। म पहिला उसले चुनाव हुने बेलामा पनि उसकै सपोर्टमा थिएँ, ऊ चुनाव जितिसकेपछि पनि उसकै सपोर्टमा छु र अहिले उसले जति पनि काम गरिरहेछ त्यसमा पनि म बालेन शाहकै सपोर्टमा छु। म मात्र होइन, अधिकांश जसले नेपाललाई माया गर्छ, नेपाललाई माया गर्ने नेपालीहरूले बालेन शाहको सपोर्ट लिन्छ लिन्छ। तर केही मान्छेहरू छन् होइन, पैसा आयो भने आफ्नै आमा पनि बेच्न तयार हुने कैयौँ नेपालीहरू पनि हुनुहुन्छ हाम्रो नेपालमा होइन। त्यस्तोले के भन्छ मलाई थाहा छैन। आफ्नै पैसाको लागि आफ्नै आमा आफ्नै दिदीबहिनी बेच्ने मान्छेहरूलाई त के नै भन्न सकिन्छ र। तर सच्चा नेपाली देशलाई, आफ्नो देश नेपाललाई माया गर्ने नेपालीले चाहिँ होइन सबैले बालेन शाहको सपोर्ट लिन्छ लिन्छ, यो मेरो ग्यारेन्टी हो।
जस्तो बालेन शाहले के भन्नुभएको थियो भने हिन्दी फिल्म चाहिँ हामी चल्नै दिँदैनौँ भनेर भन्दै गर्दा आजबाट चाहिँ कुनै पनि हलमा महानगर नगएको र उहाँले लेख्नु भएको थियो हिजो एउटा स्ट्याटस होइन, बरु म जेल जान तयार छु तर अदालतको आदेश मान्दिनँ, मलाई जे सजाय दिन्छस् दे भनेर भन्दै गर्दा आजबाट त हिन्दी फिल्म त लाग्यो त नेपाली हलमा।
अब हाम्रो नेपालको अदालत त्यस्तै छ होइन, न्यायाधीशहरू पनि त्यस्तै छ। यो कुन चाहिँ अदालतले यो फैसला गरे हो, कुन चाहिँ न्यायाधीशले फैसला गरे हो होइन, त्यो नाम पनि हामीले थाहा पाए अझ रमाइलो हुन्थ्यो। रमाइलो भनेको यो अर्थमा कि होइन, यदि त्यो न्यायाधीश जसले यो निर्णय गर्यो होइन, यदि मेरो छरछिमेकमा त्यो न्यायाधीश भएको भए चाहिँ होइन, हरेक दिन त्यसको मुखमा थुकेर जान्थेँ कि म चाहिँ, हरेक दिन त्यसको घरमा पनि थुकिदिन्थेँ, त्यसको मुखमा पनि थुकिदिन्थेँ। र त्यस्ता त्यो किनभने एउटा देशको लागि यदि बालेन शाहले निर्णय गरिरहेछ भने होइन, उसले त्यो के टाइपको अदालत हो यो, के टाइपको न्यायाधीश हो, चला भनेर उसले अर्डर दियो, त्यो पनि भन्न पाइन्छ। जस्तै यो सीता के अरे जुन फिल्मको कुरा निस्किरहेको छ, त्यो फिल्ममा सीता इन्डियाको मात्रै भनेको छैन के, त्यो फिल्म लेख्ने लेखकले होइन 1903सम्ममा नेपाल इन्डियाकै थियो भनेर भनिरहेको छ, अहिले पनि इन्डियाबाट नियन्त्रित छ भनेर त्यो लेखकले भनिरहेको छ। त्यस्तो विकृत मानसिकता भएको लेखकले लेखेको फिल्मलाई होइन नेपालमा चला भन्ने त्यस्तो न्यायाधीशलाई के भन्नु अब? त्यस्ता न्यायाधीशलाई नथुके कसलाई थुक्ने? यदि त्यो न्यायाधीश कसैले चिन्नु भएको छ र होइन, यो इन्टरभ्यू यत्रो क्यामेराले खिचिरहेको छ होइन, आफ्नो छरछिमेकमा छ भने चाहिँ होइन, जहिले पनि बिहान निस्किँदा नि हात थु गरेर थुकिदिने, बेलुका घर जाँदा नि हात थु गरेर थुक्दै जानुपर्छ क्या, त्यसपछि चेत्छन् क्या। नत्र होइन देशलाई माया गर्ने मान्छेलाई त यसरी नै मान्छेहरूले पछाडि हटाउँदै लान्छन्। यो चिज होइन बालेन शाहले हिन्दी फिल्मलाई ब्यान गर्ने भन्ने कुरा यो त सरकारले गर्नुपर्ने कुरा हो नि, एउटा मेयरले गरिरहेछ, यहाँ नेताहरू कोही बोल्दैन, सबै साला खोक्नेहरू मात्रै छन् क्या। फेरि नेपालमा के छ भने जसले बढी खोक्यो उही पपुलर, फेरि जसले बढी खोक्यो उसलाई बढी भोट, जो बढी भ्रष्टाचारी, जसले नेपालीहरूलाई बढी लुट्छ त्यही मान्छेले बढी भोट पाइरहन्छ। त्यसोमा एउटा अपवाद भएर निस्किरहेको छ बालेन शाह। बालेन शाहलाई जेल हाल्ने कसले हाल्दो रहेछ हेरौँ त, किनभने बालेन शाहलाई साथ दिने म जस्तो होइन, लाखौँ करोडौँ नेपाली अझ पनि यो देशमा बाँकी छ क्या। अनि अझ मलाई रिस उठेको कुरो त के भने होइन, हाम्रो नेपाली फिल्मलाई यो सेन्सर बोर्डहरूले यति दुःख दिन्छ, यति दुःख दिन्छ होइन, हरेकलाई त्यहाँ भत्ता दिनुपर्छ 1750 कि कति छ अहिले मैले फिल्म नबनाएको वर्ष भयो होइन, पहिलासम्म त्यति थियो, अहिले कति छ मलाई थाहा छैन। हरेक व्यक्तिलाई 14, 15, 16 जना मान्छे हुन्छ फिल्म हेर्नलाई, फिल्मको फ थाहा हुँदैन सालाहरूलाई। 1750 भत्ता दिनुपर्छ उनीहरूले होइन, त्यहाँ उनीहरूको ड्राइभर, उनीहरूको परिवार, उनीहरूको कतिको गर्लफ्रेन्ड लिएर आउँछन्, कतिले बुढी लिएर आउँछन् होइन। त्यो नेपाली फिल्म सेन्सर गर्दाखेरि उनीहरूले जे जे भन्यो पुरा होइन, ससुरालीमा नयाँ ज्वाइँ आए जस्तो होइन पुरा सत्कार गर्नुपर्छ। के खाउँ, तपाईँलाई के चाहियो, तपाईँलाई के खाजा, तपाईँलाई के, त्यति हामीले त्यो खाना खाजादेखि लिएर सबको व्यवस्था गर्नुपर्छ। उल्टो पैसा पनि तिर्नुपर्छ सेन्सर गरेको होइन, भत्ता पनि सबलाई फिल्म पनि देखाएर भत्ता पनि तिर्नुपर्छ। अनि हावा तालमा यो सिन भएन ऊ सिन भएन भनेर काटिदिन्छ। जस्तै लेटेस्ट उदाहरण काँडेतार नवल खड्काले देशको विषयमा फिल्म बनाएको थियो नि, त्यसमा चाहिँ यो काट ऊ काट रे। अनि साला यो सेन्सर बोर्डमा बस्नेहरू यो के अरे यो अस्तिको सीता इन्डियाको भनेर भन्ने फिल्म चाहिँ हेर्न सकेन तिमीहरूले, कहाँबाट हेर्छ यिनीहरूले? शुक्रबार इन्डियामा रिलिज हुन्छ, नेपालमा पनि शुक्रबार रिलिज हुन्छ। यिनीहरूले सेन्सर गर्ने चाहिँ कहिले त? यिनीहरू सिर्फ पैसा खाने हो क्या, विदेशी एम्बेसीबाट विदेशी नेताहरूबाट पैसा खाने, हामी नेपालीहरूबाट नि पैसा खाने, यिनीहरू लुट्न बस्या हो क्या। यो सेन्सर बोर्डका जति पनि मान्छे छ नि, आज मलाई सबैजनाको नाम याद छैन, केही मान्छेको 8-10 जनाको अहिले पनि नाम याद छ होइन। भोलिको अन्तर्वार्तामा म होइन अहिलेको यो सञ्चार मन्त्रालय अन्तर्गत जुन सेन्सर बोर्ड छ नि सबैको नाम म सबै मिडियामा खोल्नेवाला छु। यिनीहरूको काम के? सरकारी तलब खाने, हामी नेपाली जनताहरूको होइन रगत पसिनाको कमाइले तिरेको कर, हरेकमा कति कर बढाएको छ योपालि झन् के अरे बजेटमा। नेपाली जनताको रगत पसिनाले कमाएको पैसाको तलब खाएर हाम्रो नेपाललाई गिराउने फिल्मलाई यहाँ चलाउन दिने बालेन शाह त होइन के भन्नु, जति भने नि उसको तारिफ गरेर हामी थाक्दैनौँ क्या। यो चिज बालेन शाहले जुन काम गरिरहेको छ नि, यो मैले भनिहालेँ नि, नेताले गर्नुपर्ने, मन्त्रीले गर्नुपर्ने, हाम्रो विकास बोर्ड, चलचित्र विकास बोर्ड रे, चलचित्र विकास बोर्ड कहाँ गयो? चलचित्र विकास बोर्डको नाम चेन्ज गरेर चलचित्र विनाश बोर्ड राखेको हुन्छ। अब बालेन शाहले भनेको कुरो त चलचित्र विकास बोर्डले गर्नु पर्ने हो नि, नामै चलचित्र विकास बोर्ड, नेपाली चलचित्रलाई नेपाल चलचित्र विकास बोर्ड भने नेपाली चलचित्रलाई विकास गर्ने हो नि त। तर नेपाली चलचित्रलाई मर्न नदिनको लागि त बालेन शाह आउनुपर्ने रहेछ मेयर। जस्तै बालेन शाहकै अलिअलि उहाँको पदचिन्हलाई पछ्याएर हाम्रो हर्क साम्पाङजीले पनि त्यो पाइला चाल्नुभयो, उहाँलाई पनि धेरै धेरै धन्यवाद। पोखराको मेयरले पनि चाल्नुभयो, उहाँलाई पनि धन्यवाद। अन्य ठाउँको मेयर चाहिँ कहाँ गए? तिमीहरू पनि त नेपाली नै हो, तिमीहरू पनि नेपाली जनताले भोट हालेर जितेर आएका हो। अन्य नेताहरू कहाँ गए? यहाँ एकदम ठुल्ठुलो खोक्थे, कैयौँ खोक्ने पार्टीहरू कहाँ गए? खोक्ने नेताहरू कहाँ गए? अझ विशेष गरी म हाम्रो रवि लामिछानेको राष्ट्रिय स्वतन्त्र पार्टीलाई भन्न चाहन्छु, उहाँहरू त हामी नेपाली जनताको पार्टी हो भनेर आयो नि त नयाँ पार्टी। उहाँहरू त एक शब्द बोल्दैन यार। उहाँहरू त खालि भोट लिने बेलामा अलि घर घरमा पुग्ने, ढेँडो खा जस्तो गर्ने, रोटी खा जस्तो गर्ने, अनि भोट पाएर जितेपछि चुपचाप लगाएर बस्ने भने बालेन शाह एक्लै बोलेर हुन्छ। बालेन शाहलाई सपोर्टमा रवि लामिछाने पनि ब्याक सपोर्टमा बोल्दा भए अझ माथि हुन्थ्यो, ज्ञानेन्द्र शाही बोल्दा भए अर्को माथि हुन्थ्यो, प्रचण्ड बोल्दा भए अझ माथि हुन्थ्यो, केपी ओली सबै बोलिदिनु पऱ्यो नि त, शेरबहादुर देउवा एक्लो बालेनलाई बनाउने। तर होइन बालेनजी तपाईँ नआत्तिनुहोस् होइन, यी नेताहरू, यी भरौटे नेताहरू नभए पनि होइन नेपाली, सच्चा नेपाली र नेपाललाई माया गर्ने हामी जस्ता जनता सधैँ तपाईँको साथमा छौँ।
तपाईँले त प्रधानमन्त्रीजीको एकदमै धेरै तारिफ गर्नुहुन्थ्यो, खोइ त उहाँ त मौन हुनुहुन्छ नि यो विषयमा।
म मौन बसे पनि म ठिक भन्छु, किनभने यदि प्रचण्डको ठाउँमा अन्य प्रधानमन्त्री भए भए बालेनलाई कारवाही हुन नि सक्थ्यो। फेरि बालेन शाहले जुन निर्णय गर्यो नि, प्रधानमन्त्री प्रचण्डले तैँले गलत गरिस् भनेर त अहिलेसम्म भनेको छैन नि त। यो भनेको मतलब होइन प्रधानमन्त्री प्रचण्डज्यूले बालेन शाहले गरेको काम ठिक हो, स्याबास बालेन भनेर उहाँ मौन बस्नुभयो क्या। यो कुरा हामीले यसरी बुझ्नुपर्छ। नत्र अन्य प्रधानमन्त्रीहरू भइदिए भए होइन, अन्य पार्टीको अहिले सरकार भए भए होइन बालेन शाहलाई साँच्ची नै अहिले जेल हालिसक्थ्यो। यसको लागि प्रचण्डज्यूलाई पनि धेरै धेरै धन्यवाद। गृहमन्त्री नारायण काजी श्रेष्ठलाई पनि धेरै धेरै धन्यवाद। यो अहिले सञ्चार मन्त्रालयमा जो मन्त्री हुनुहुन्छ, को हुनुहुन्छ मलाई थाहा छैन, एउटा लेडिज हुनुहुन्छ क्या अरे होइन, मैले नाम बिर्सेँ, के हो, रेखा हो, रेखा हो, कसलाई थाहा छ? रेखा शर्मा। उहाँलाई पनि म अनुरोध गर्न चाहन्छु सञ्चार मन्त्रीज्यूलाई होइन, किनभने नेपाली चलचित्र अथवा विदेशी चलचित्र भनेको सञ्चार मन्त्रालय अन्तर्गत पर्छ नेपालमा होइन। त्यो पछि हाम्रो सञ्चार मन्त्रीज्यू पनि अलिकति चनाखो भएर भन्नु पऱ्यो क्या, पैसा कहाँबाट आउँछ भनेर मात्र हेरेर बस्ने होइन। हाम्रो देशलाई बदनाम गर्ने चिजहरू यस्तो आयो भने होइन, फिल्म भनेको एउटा सांस्कृतिक आक्रमण भनेको यस्तो डेन्जर हो।
जस्तो बालेन शाह त अब जेल जाँदै हुनुहुन्छ अरे नि त, यस्तो समाचारहरू बाहिर आइरहेको छ नि, कतिको पढ्नु भएको छ समाचार?
यदि म त अहिले भर्खरै काठमाडौँ आइरहेको छु होइन, म उता सुटिङमा गएको थिएँ इलाम पाँचथरतिर, त्यहाँ अलिकति नेटहरू चल्दैन थियो, त्यो कारण त्यति म धेरै कुरा थाहा छैन। तर होइन इनकेस यो बालेन शाहलाई जेल हाल्ने कुरा गर्छ भने होइन, बालेन शाह जुन जेलमा पर्छ नि त्यो जेल चाहिँ होइन नेपाली जनताले फुटालेर बालेन शाहलाई निकाल्छ, यो मेरो ग्यारेन्टी हो। अरू कोही जाओस् नजाओस् होइन, जयकिशन एक्लै भए पनि बरु मलाई लगेर थुने नि थुन्नु छैन। बालेन शाहलाई यति राम्रो काम गर्दा उसलाई जेल हालिन्छ भने होइन, उसको पक्षमा जहिले पनि हरेक दिन जयकिशन बस्ने चाहिँ खडा हुन्छ।
जेल हाल्ने सरकारलाई चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ?
जेल हाल्दैन होला, किनभने होइन एउटा त्यो जेल हाल्ने भने जेल हाल्ने होइन क्या, त्यो जुन फिल्ममा त्यो सीता, अहिले मैले भनेँ नि सुरुमा पनि, सीता भारतको चेली भनेर भनेको छ, त्यो त भन्यो भने ल एकचोटि गल्ती भयो माफ पाउँ भने पनि हुन्थ्यो नि त। कति घमण्डी त्यो साला, त्यो लेखक एकदम ऊ भयङ्कर त्यहाँको एकदम बुद्धिजीवी रे। फेरि उसले इन्टरभ्यूमा के 1903सम्म नेपाल के अरे भारतको अधीनमा थियो अरे। 1903मा भारत नै जन्मेको थिएन पहिलो कुरो, त्यो त ब्रिटिसले चलाएको इन्डिया थियो। त्यो लेखक कतिको दिमाग रहेछ त्यसको। हाम्रो नेपाल भनेको होइन थोरै देशहरूमध्ये एउटा यस्तो देश हो जसले होइन आफ्नो स्वतन्त्रता दिवस मनाउँदैन क्या कहिले पनि। किनभने नेपाल कसैको अहिलेसम्म जबदेखि पृथ्वीको उत्पत्ति भयो नेपाल कसैको अधीनमा पनि छैन क्या। जस्तै भारतले पनि त हरेक वर्ष स्वतन्त्रता दिवस मनाउँछ नि, पाकिस्तानले मनाउँछ, बङ्गलादेशले मनाउँछ, कैयौँ देशहरू छ नि त। तर नेपालले कहिले पनि आफ्नो स्वतन्त्रता दिवस मनाउँदैन, किनभने नेपाल जहिले पनि स्वतन्त्रै थियो।
जस्तो बालेन शाह त पृथ्वीनारायण शाहको अर्को रूप पनि भन्छन् नि,
बालेन शाह पृथ्वीनारायण शाहको अर्को यो आधुनिक यो अहिलेको जमानाको रूप हो भनेर जसले भन्नुभएको छ नि, म त्यसलाई एकदमै स्वीकार्छु। बालेन शाह भनेको पृथ्वीनारायण शाहको नयाँ रूप हो।
कतिले त फेरि र्याप गाउने समाजलाई अपाच्य हुने खालको र्यापहरू गाउने कसरी पृथ्वीनारायण शाहको अर्को रूप हुनसक्छ पनि त भन्न सक्लान् नि।
अब र्याप गाउनेले नै सब यो भ्रष्टाचारीहरूलाई झ्याप झ्याप समाइरहेछ। अरू के अरे भजन कीर्तन गर्नेले के नै ख्यास त त्यसमा? र्याप गाउनेले राम्रो गरिरहेछ। ऊ अर्को गायक के अरे हाम्रो हर्क साम्पाङ राति गिटार बजाएर हर्के के अरे खै के अरे बिर्खे ओ बिर्खे भन्दा गीत गाइरहेको हुन्छ, तर काम पनि राम्रो गरिरहेको हुन्छ नि त। कलाकार भने मनको हुन्छ भन्ने यहाँ प्रमाणित हुन्छ क्या। हर्क साम्पाङ राई पनि कलाकार, बालेन शाह पनि कलाकार होइन, उहाँहरूले राम्रो काम गरिरहनु भएको छ। बालेन शाहले ऱ्याप गाउनुहुन्छ, हर्क साम्पाङले गिटारमा उहाँको गीतलाई चाहिँ खै के भन्छ मलाई थाहा छैन होइन, तर गीतै गाए पनि जे गरे उहाँहरूको स्वर राम्रो छ, उहाँहरूमा कला छ, गीत गाउनुहुन्छ। तर गीतको आफ्नो ठाउँ छ, एउटा कला आफ्नो ठाउँमा छ, तर देशको लागि आफ्नो ठाउँको लागि उहाँले विकास गरिरहनु भएको छ भने होइन उहाँलाई त सल्युट गर्नु पऱ्यो। बालेन शाह जस्तो नेता होइन अर्को 5 जना हुनुपर्ने के यो देशमा। के के हुन्छ हुन्छ, यहाँ त खोक्ने मात्रै नेता के। कोही नेताहरू आउँछन् ए घर घरमा ग्यास सिलिन्डर, पानी जहाज, मेट्रो रेल भनिदिन्छन्, हामी नेपाली जनता मक्ख भोट हालिहाल्छौँ। कोही आएर अब हामी नयाँ पार्टी भने हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टी, उहाँहरूलाई हेर्न चाहिँ बाँकी छ होइन। उहाँहरूले पनि के तातो भुत्लो के उकालो जस्तो मलाई अब आएर चाहिँ लाग्दैन, किनभने
तपाईँ फेरि हिजोको दिनसम्म त रवि लामिछानेको गुणगान गाउनुहुन्थ्यो त,
गाउँतिर त किन नयाँ मान्छे चाहियो नि त, नयाँ मान्छे चाहियो, त्यही भएर भनिरहेको छु नि।
आज फेरि विरोध।
विरोध गरेँ होइन मैले भने मतलब रवि लामिछानेको म विरोध कहिले पनि गर्दिनँ, उहाँहरूलाई हेर्न पाइन्छ भने मतलब। तर यो हेर्ने भने यही बेला हो नि त। यो अहिले हिन्दी सिनेमाले हाम्रो नेपालको अस्तित्वमाथि खेलवाड गर्यो, हाम्रो नेपाल आमामाथि बलात्कार गर्ने चेष्टा गर्यो। त्यो बेलामा कोही यदि बोल्दैन भने म उसको किन प्रशंसा गर्ने रवि लामिछानेको? उसको पार्टी हेर्नुहोस् न, उसकोमा होइन अलिकति अरबपति खरबपति नभइकन सदस्य बन्न पाइँदैन रहेछ। सदस्य बने पनि अलिकति त्यो खै कति रुपियाँ तिरेर एउटा चिटले पायो। हाम्रो विनयजङ बस्नेत र उहाँको बुढी के अरे पूजा विश्वकर्माको जस्तै त्यो चरो गयो कि मुसो गयो थाहा हुँदैन। अनि अलिकति हिजो कि अस्तिसम्म भर्खर मैले उता इलामबाट फर्किँदै गर्दाखेरि भिडियो हेरिरहेको थिएँ कि एउटा गाँठवाला, एउटा नाम भन्दिनँ होइन, एउटा गाँठवाला पार्टी प्रवेश गरेर आमा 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 सबै आएर फुलमाला लाएर उलाएर भने मतलब रवि लामिछानेलाई मेरो त एउटा यो के भन्छ यो सल्लाह सुझाव हो नि त। राष्ट्रिय स्वतन्त्र पार्टीलाई धनी पार्टी नबनाउनुहोस्। पहिला के अरे एकजना हुनुहुन्थ्यो नि राप्रपामा हुनुहुन्छ नि के अरे पत्रकार रविन्द्र मिश्र, रविन्द्र मिश्रले पहिला पार्टी खोल्दाखेरि होइन उहाँको पार्टी नै यस्तै स्ट्यान्डर्ड पार्टी बनाउनु भएको थियो उहाँहरूले, खालि धनीमानी मात्रै के, गरिबहरूको नाम निशान हुँदैन थियो।
त्यसो भए रासोपा धनी पार्टी हो त?
त्यो रासोपा त होइन 100% त्यहाँ होइन पहिल्यै करोडपति अरबपति खरबपति भएर भएका बसेका मान्छे मात्रै त्यहाँ होइन अलिकति हाइलाइटमा छन्, होइन भने कोही पनि छैन। को छ त ल मलाई देखाउनुहोस् त रासोपा।
हर्क बालेन रवि भनेर भन्छन् नि सबैले, किनभने उहाँहरू तिनजना चाहिँ मिलेको हेर्ने रहर पनि गर्नुभएको छ। के छ तपाईँको चाहना?
मेरो पनि त्यही हो।
तर बालेनजीहरू मिल्नुहुन्न अरे नि त, यस्तो गाई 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 सुन्छौँ नि हामीले बजारमा,
बालेन शाह बुद्धिमानी छ नि त मान्छे। बालेन शाह नेपाल देशलाई माया गर्छ क्या, ऊ कुनै अरू विदेशीको एजेन्ट होइन। पहिलो कुरो यति कुरा मैले चाहिँ स्पष्ट रूपमा बुझिसकेँ।
राजाबाट परिचालित भन्छन् नि।
राजाबाट कसो परिचालित हुन्छ? राजै छैन अहिले नेपालमा, हामी त गणतन्त्रमा छौँ नि। बरु राजा त आइदिए हुन्छ। अब पहिला राजा भएको बेला राम्रो थियो खास भन्ने हो भने, अहिले पनि राष्ट्रपति छँदैछ, राष्ट्रपतिको ठाउँमा राजा हुन्थ्यो। राजा भनेर मैले निरङ्कुश राजतन्त्र भन्न खोजेँ होइन, संवैधानिक राजतन्त्र। पहिला पनि राजा हुँदाखेरि राम्रो थियो त, राजाकै शासन मैले पनि देखाइदिएँ सानसानो बेलामा भए पनि एकदम ढुक्कको शासन थियो नि त। राष्ट्रपतिलाई पनि हामीले पाल्नै पर्छ भने होइन, राजालाई पालौँ। राजा भएपछि एउटा घरको एउटा मुली भन्ने एउटा हुन्छ, एउटा घरको रेखदेख गर्ने मान्छे हुन्छ। म त राजा आओस् भन्ने चाहन्छु। राजा भनेर फेरि प्रजातन्त्र मासी होइन क्या, यो दलहरू पनि होस् जो भने मतलब 46 47 सालको पछि पनि त राजा एक ठाउँमा थियो, पार्टीहरू एक ठाउँमा थियो नि त। हो त्यस्तो भयो भने अझ राम्रो हुन्छ क्या। अहिले त होइन ठाउँ ठाउँमा राजा नि, यो प्रदेश भनेको छ, सङ्घ भनेको छ, हरेक ठाउँमा राजा। म त सुटिङमा ठाउँ ठाउँमा पुगिरहेको हुन्छ नि, ठाउँ ठाउँमा राजा यार, जहाँ गयो त्यहाँ भिन्दै राजा। त्योभन्दा त एउटै राजा राखेर राम्रो हो। यदि अब राजाले भनेको बालेन शाहले मान्छ भने त्यो पनि झन् अझ राम्रो। म त के भन्छु भने बालेन शाहले होइन अहिले त स्वतन्त्र उठेर उसले अहिले काठमाडौँको मेयर भएको छ होइन, बालेन शाह हर्क साम्पाङ मिलेर एउटा पार्टी खोलेको क्या। जयकिशन बस्नेत होइन सारा जिन्दगी त्यहीँ अर्पण गरेर म पनि पार्टीको सदस्यता लिन जान्छु।
तपाईँलाई सदस्य नदिन नि सक्छ नि।
किन नदिनु नि, हुन त हुन नि सक्छ, त्यो त आफ्नो उहाँहरूको कुरो हो नि। तर कुनै पनि पार्टीले सदस्यतामा कोही आउँछु भने नि म तँलाई सदस्य बनाउँदिनँ भनेर कसैले बनाउनु भन्दैन होला नि त। तर बालेन शाह र हर्क साम्पाङ मिलेर होइन पार्टी खोल्यो भने होइन म चाहिँ टाउकोले टेकेर घरबाट आइज हाम्रो पार्टी कार्यालय, अनि म त तँलाई सदस्यता दिन्छु भने हस् भनेर नमस्ते गरेर टाउकोले टेकेर म होइन सर, अथवा चार हात खुट्टा टेकेर आइज भन्यो भने म चार हात खुट्टा टेकेरै जान्छु होइन। किनभने बालेन शाह हर्क साम्पाङ भनेको होइन देशलाई माया गर्ने मान्छे हो भन्ने कुरो मैले बुझिसकेको छु कि अरू जस्तो खोक्ने मान्छे होइन, अरू मान्छे किनभने खोक्ने मान्छेले टोक्दैन क्या, भुक्ने कुकुरले टोक्दैन भन्छ नि त। बालेन शाह होइन केही मतलबै छैन उसलाई, अहिलेसम्म कुनै मिडियामा आएको देखाएको छ कसैले?
छैन छैन,
चुबो लाएर बसिरहेको हुन्छ, काम गरिरहेको हुन्छ के। अन्य पार्टीका नेता आमामामामा अलिकति पाद आयो भने पनि 100वटा के अरे मिडिया बोलाएर उहाँका पाच्छन् यार, देखिरहेको हो, देखिरहेको छु त। अनि अलिकति अरबपति मान्छे होइन तेरो पार्टीमा प्रवेश गर्छु भनेर भन्नुपर्छ।
पुरा बाजा गाजा बजाएर होइन, सबलाई बजाएर फुलमाला लाएर फेरि पार्टी प्रवेश गराइहाल्छ।
मासु भात नि खुवाउँछन्।
मैले अघि एउटा नाम ल्याएको थिएँ, विनयजङ बस्नेत र पूजा विश्वकर्मा भनेर, उहाँहरू पनि अस्ति के अरे एउटा पार्टीमा प्रवेश गर्न जानुभयो कि, उहाँलाई साँच्ची ढाँटे होइन है, त्यो सुरज पराजुलीले चाहिँ भिडियो खिचाएर रहेछ, चरो आयो कि मुसो आयो थाहा नै छैन। पार्टीको नामै भनिदिन्छु, मनमा राख्ने मान्छे होइन, राष्ट्रिय स्वतन्त्र पार्टी। त्यहाँ जाँदाखेरि एउटा राष्ट्रिय स्वतन्त्र पार्टीमा अहिलेसम्म जति पनि सदस्य छन् नि, त्योभन्दा 10 टाइम माथि विनयजङ बस्नेत र पूजा विश्वकर्मा छ। उहाँहरूको काम पनि, उहाँहरूको नाम पनि। तर उहाँहरू अलिकति उहाँहरू चाहिँ पैसा छैन, त्यसपछि त्यहाँ कुनै पनि ठुलो नेता उहाँहरूलाई स्वागत गर्न आउनु भएन। स्वागतको कुरा छोडिदिउँ, नाक मुख समेत देखाउनु भएन। तर अस्ति ठुल्ठुला मान्छे, ब्याङ्कर अथवा के के होइन, जो पनि अलिक मालदार मान्छेहरू हुन्छ नि, उनीहरूलाई स्वागत गर्न सबै पार्टीका मान्छे ओहो नमस्ते ठोक्दै आइरहेको थियो। भने मतलब रवि लामिछाने भनेको हामी नेपाली जनताले आश गरेको हो नि त। उनीहरूको पार्टीको चुनाव प्रचार प्रसारको लागि जयकिशन बस्नेतले पनि लाखौँ उडाइदिएछ कि आफ्नै तर्फबाट प्रचार प्रसारको लागि। हामीले त उहाँले के गर्नु होला भनेर हामीले गरे हो नि त। तर उहाँहरू पनि भिआइपी पार्टी बन्नुहुन्छ नि, हाम्रो भन्नु केही पनि छैन। त्यही भएर अब मेरो त आशाको केन्द्र भनेको बालेन शाह, हर्क साम्पाङ, मैले त यो अर्को त्यो के अरे पूर्वको हुनुहुन्छ नि एकजना गोपी होइन, अनि गोपी हमाल त उहाँको हो, के अरे धनगढीको हो, उहाँ नेता होइन क्या, अहिले एमालेबाट छोड्नुभयो नि, पहिला माओवादीमा हुनुहुन्थ्यो, त्यसपछि एमालेमा कस्तो बिर्स्यो।
हो।
दुर्गा प्रसाई, दुर्गा प्रसाई नामै तपाईँले भन्दैछु, बालेन शाह, हर्क साम्पाङ, दुर्गा प्रसाई जस्ता मान्छे मिलेर होइन कुनै पार्टी खोल्छ भने भनिहालेँ म त होइन, चार हात खुट्टा टेकेर आइज भने पनि म जाने हो क्या।
ए
किन उनीहरूले के गर्छन्, अब उनीहरूले पार्टी खोल्यो भने अब भोट सम्पूर्ण नेपाली जनता मिलेर उहाँहरूलाई भोट माग्ने हो क्या। किनभने बालेन शाह भनेको उसले प्रमाणित गरिदियो क्या अहिले यो एक वर्षभित्रमा, ऊ खोक्ने होइन, ऊ काम गर्ने मान्छे हो।
ओके, र अन्तिममा रहेका छौँ, के भन्न चाहनुहुन्छ बालेनजीलाई?
बालेनजीलाई नडराउनु भन्न चाहन्छु किनभने होइन बालेनजीले त्यो हाम्रो नेपाली फिल्मको लागि पनि अलिकति राम्रो हुने काम गरिदिन लाग्नु भएको थियो। तर के गर्नु, यहाँका अदालत, यहाँका न्यायाधीश अब त्यस्तै हो होइन, एउटा केटीले हलाइदिन्छ यहाँ न्यायाधीश। धेरै हामीले घटनाहरू देखिरहेको छौँ नि, एउटा केटीलाई गर्लफ्रेन्डलाई रिस उठ्छ बोयफ्रेन्डसँग, मलाई बलात्कार गर्यो भनिदिन्छ, लगेर सुनाइदिइहाल्छ, वर्ष दिन जेल हालिदिइहाल्छ, 10 लाख 20 लाख जरिवाना भनेर ठोकिदिइहाल्छ। अनि त्यही केटी आएर इन्टरभ्यूमा भन्छ मैले माया गरेको मान्छे हो, त्यही भएर मैले होस् भनेर छोडिदिएँ अरे। भने मतलब एउटा केटीले चाह्यो भने कोही मान्छेलाई थुन्न सक्ने, त्यही केटीलाई चाह्यो भने निकाल्न पनि सक्ने भने चाहिँ हाम्रो देशमा कानुन प्रशासन यो न्याय कहाँ छ भने के। त्यही भएर बालेन शाहले चाहिँ जे गर्नुभएको छ राम्रो काम गर्नुभएको छ। यदि उहाँलाई जेल हाल्न खोजिन्छ भने नेपाली जनता चाहिँ एकजुट भएर आउनेछ र त्यस्ता जेल सेल भताउँछ जस्तो लाग्छ मलाई, अदालतै भताउँछ होला। किन धेरै नेपाली जनताहरूको मनमा होइन धेरै ज्वालामुखी उम्लिसकेको छ कि अब यो नेताहरूले होइन हामीलाई पेल्दा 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 मनमा यति आक्रोश होइन ज्वालामुखी भएर जमिरहेको छैन, यदि सबैको एकैचोटि फुट्ने हो भने होइन कोही यहाँ बाँकी रहँदैन के। खै कुन चाहिँ एउटा देशमा भएको थियो अरे होइन, सबै नेतालाई होइन छानी छानी घर घरमा गएर थुती थुती मारेको थियो अरे के। कुनै दिन नेपालमा पनि त्यस्तो दिन नआउला भन्न सकिँदैन के। त्यही भएर भोट हाल्ने बेला अन्त्यमा म भन्न चाहन्छु भने भोट हाल्ने बेला अलिकति ध्यान दिएर हाल्नु होला। अब चुनाव आउनु त धेरै टाइम पाइन्छ, अब भन्न नि के भन्नु अरूलाई पनि होइन, मैले पनि अलिकति नजानेर अलिकति जान अन्जानमा चोरै चोरको सपोर्ट पनि गरेको थिएँ बेला बेला, अब यस्तो छ होइन। अब तर बालेन शाह चाहिँ होइन, बालेन शाह चाहिँ खोक्ने होइन, काम गर्ने मान्छे रहेछ होइन। बालेन शाह चाहिँ जहिले पनि म जिन्दाबाद नै भन्छु। बालेन शाह जस्तो मान्छे नेपालमा अर्को 10 जना भयो भने नेपाल कहाँबाट कहाँ पुग्छ पुग्छ। धन्यवाद, नमस्ते।
हस् त, धन्यवाद।
Kantipur party.